नमस्ते साथीहरू, यो चाहिँ मेरो केही अघिको यात्रा, म्याङलुङसम्मको यात्रामा छु म। र यो क्रममा चाहिँ यो साउन 2 गतेको दृश्य हो। यो बसन्तपुर छेउ चित्रे भन्ने ठाउँमा चाहिँ राखे मेला लाग्दो रहेछ एक दिनको, र एकदमै उत्साहजनक उपस्थिति मान्छेहरूको, मेला भर्न आउने मान्छेहरूको, मेला प्रेमीहरूको। हामी त यो भिडमा यति धेरै जाममा पऱ्यौँ कि लगभग 3 घन्टा जति चाहिँ यो जाम पार गर्नलाई हामीलाई समय लाग्यो। अझ हाम्रो गाडीको स्टाफ भाइले चाहिँ बाटो बाटोमा भएको बाइकहरू हटाउँदै अनि अझ टेम्पूहरू पनि चाहिँ कसैले बाटोको छेउमा अरूलाई चाहिँ अगाडि बढ्नलाई डिस्टर्ब हुने गरी पार्क गरेर छोडेको टेम्पूहरू पनि दुई चारजना मिलेर हटाउँदै बल्ल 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 3 घन्टामा हामीले यो जाम पार गरेका थियौँ। मान्छेहरूको उपस्थिति हेर्न सक्नुहुन्छ। छिमेकी जिल्लाहरू सङ्खुवासभा अनि धनकुटा अनि मोरङ, सुनसरी लगायत धेरै ठाउँका मान्छेहरू चाहिँ नि यो दिन चाहिँ साउन 2 गते चाहिँ राखे मेला भर्न भनेर आउनुहुने रहेछ। र यो पार्किङको चाहिँ सुविधा नभएकोले चाहिँ एकदमै समस्या हुने रहेछ। सो यहाँको मेला आयोजना गर्नुहुने आयोजक कमिटीले चाहिँ यो पार्किङको मात्रै सुविधासम्म चाहिँ गरिदिनु भएको भए चाहिँ यस्तो गाह्रो हुने थिएन सायद। मेला बजारमा मान्छेहरूको उपस्थिति त हुन्छ नै, तर गाडी आएपछि मान्छे त आफै साइड लागिहाल्ने अवस्था हुन्छ। तर कसैले चाहिँ बाटोमा पार्क गरेर छोडेको गाडीहरू चाहिँ हटाउनलाई एकदमै हम्मे हुने अनि गाडीको जसको गाडी हो ऊ चाहिँ कहाँ भिडमा कता पुगिरहेको हुने, त्यो भएर एकदमै समस्या हुने रहेछ। यस्तो अवस्थामा कुनै आपतकालीन स्थितिमा गुडिरहेको गाडीहरू जस्तो कि एम्बुलेन्स जस्ता सवारी साधनलाई चाहिँ एकदमै समस्या हुने देखियो। सो मेला त एकदमै उत्साहजनक नै लागेको छ र जस्ट सवारी साधनको पार्किङ एरिया मात्रै चाहिँ यो बाटोभन्दा अलग कहीँ ठाउँमा गर्न सके चाहिँ मेला चाहिँ एकदमै उत्साहजनक लागेको देखाइ त। हामीलाई यो जाम पार गर्न चाहिँ निकै धेरै समय लागेको थियो, तर मैले छोटो छोटो भिडियो चाहिँ खिचेको थिएँ। म त त्यो जाम पार गर्न नसकेपछि एकछिन त निदाएँ पनि। यहाँ मान्छेहरूको बाक्लो उपस्थिति अनि यो एकदमै यो सायद यो मध्य पहाडी लोकमार्ग नै भन्नुपर्छ सायद यो है। उता फिदिमसम्म जोडिएको कारणले पनि तेह्रथुम म्याङलुङ अनि फेदाप हुँदै उता चुहान डाँडाबाट फिदिमतिर जोडिने बाटो भएकोले गर्दा पनि चाहिँ यो बाटोमा धेरै गाडीहरू पनि गुड्ने र बाटो पनि अलिकति सानो र पार्किङको एरिया पनि नभएकोले चाहिँ एकदमै समस्या हुने देखियो। तसर्थ आशा छ अर्को सालको राखे मेलामा चाहिँ पार्किङको व्यवस्था भयो भने चाहिँ अझ यो मेला अझ राम्रो तरिकाले लाग्ने, एकदम रमाइलो तरिकाले लाग्ने मैले चाहिँ कल्पना गरेँ। र यो मेला देख्दा चाहिँ एकदमै रहर लाग्दो लाग्यो। मलाई पनि मेला भर्न त मन लाग्यो, तर म टाढा हिँडिरहेको थिएँ।
यहाँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अरू अरू नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछु है त। आजको भिडियो यहीँ सकिएको यहाँहरूलाई अनुरोध गर्दै अन्त्यमा चाहिँ यो जाम पार गर्नलाई धेरै समय लागेपछि म चाहिँ आराम गरेको एउटा भिडियो पनि राखेको छु है त। भिडियो माफ गर्नुलाई भिडियो होइन, फोटो पनि राखेको छु है त। हस्, धन्यवाद, नमस्कार।